नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते हजुर, नमस्ते। मेरो इन्द्रबहादुर गुरुङ।
इन्द्रबहादुर गुरुङ।
हजुर
यहाँ पनि भुपु आर्मी हुनुहुन्छ होइन?
हजुर, एक्स रिटायर।
ए रिटायर हुनुहुन्छ र अब यहाँनिर श्रमदानमा निरन्तर खटिराख्नु भएको छ सधैँभर, हामीले धेरै लामो समयदेखि देखिरहेका छौँ।
हजुर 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 हजुर। म ललितपुरबाटै भनेपछि तेस्रो चौथो हप्ताबाट चाहिँ म जोडिन गएँ हर्क साम्पाङ एयर रेभुलेसन टिममा।
हजुर, हजुर
र मलाई पहिल्यैदेखि जोडिने मन त थियो, तर धरानमा नै जान नसकेको कारणले गर्दाखेरि यहाँ काठमाडौँमा हुँदाखेरि पनि यसरी जुन आरएनज्यूहरू जितेन बान्ताज्यूहरूले नेतृत्व गरेर यसरी हर्क साम्पाङ एयर रेभुलेसन टिम आयो।
हजुर हजुर।
त्यस पछाडि चौथो हप्ताबाट अहिलेसम्म रेगुलर नै गरिरहेको छु।
जस्तै अब हर्क साम्पाङले यो भन्नुभएको छ, अबदेखि उहाँले स्ट्याटसै लेखेर हिजो मात्रै एउटा स्ट्याटस लेख्नुभएको छ, मलाई कहीँ जाँदाखेरि कतै जाँदाखेरि अब उहाँ हुन त हो काठमाडौँ आउँदाखेरि तपाईँहरूले पनि स्वागत गर्नुहुन्छ, खादामालाले स्वागत गर्न एयरपोर्टमै गयो जानुभएको हामीले देखेर चाहिँ हामीले खिचिराखेको अवस्था छ।
हो
उहाँले भन्नुभएको छ मलाई खादामालाले स्वागत नगर्नु, खादामाला नलगाइदिनु, त्यो खादामाला किन्ने पैसाले एउटा गरिब गुरुबाको बच्चाहरूलाई चाहिँ एउटा बल पेन एउटा कपी किनेर दिनुहोस् भन्नुभएको छ।
हो,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
एकदमै राम्रो कुरा हो। उहाँको यो सोचाइ चाहिँ एकदम पोजिटिभ छ र म पनि समर्थन गर्छु। यो अनावश्यक ढर्रा विभिन्न किसिमको त्यो त्यस्तो गरेर अब त्यो ती भनेको चाहिँ अब एकछिनको लागि हो। एउटा खाता किन्नलाई पनि 25देखि 50 60 70 रुपियाँ पर्न जान्छ, 100 पर्न जान्छ।
लेख 50देखि अब 100 50देखि माथि भनौँ न।
त्यसले गर्दा त्यो एकछिनले लगाउने चिजमा किन वेस्टेज, किन खेर फाल्नु? मलाई कुनै मान सम्मान गर्नु पनि पर्दैन। हामी सबैजना मिलेर बरु काम गर्नुपर्छ। मलाई सफा सुग्घर मान्छे भने मलाई यो पर्फ्युम सर्फ्युम लगाउने, सफा सुग्घर कोट प्यान्ट टाई लगाउने मान्छे आफ्नो ठाउँमा हुन्छ हो, अफिसमा लाउनु पर्ने ठाउँमा लगाउनु पनि पर्छ, ढाका टोपी ठाउँमा लाउनु पनि पर्छ। तर म अरू जस्तो त्यो महँगो महँगो जुत्ताहरू लगाएर चाहिँ विदेशी ब्रान्डका हरेक चिजहरू चाहिँ प्रयोग गरेर हाइफाईमा लग्जरीमा हिँडेर मलाई विलासिताका चिजहरूसँग मलाई सम्बन्ध छैन। र हामी श्रमदाता त्यस्तो हुनु हुँदैन। सबैले श्रम गर्नुपर्छ, कर्म गर्नुपर्छ। 3 करोड नेपालीले 6 करोड हात उठाएर नेपालमा केही गर्यो भनेदेखिको सबैजनाले यसरी चाहिँ मेरो पछाडि लागेर म एउटा कमिलाको एउटा अगाडिको मेन हो, सबैजना तपाईँहरू कमिला हो, तपाईँहरूले मलाई यसरी नै साथ दियो भनेदेखिको हामी अबको 5 वर्ष, 5देखि 10 वर्षभित्रमा नेपालमा परिवर्तन हामी अवश्य पनि विकास गरेर छाड्छौँ भनेर उहाँले भन्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी उहाँलाई साथ सपोर्ट पनि दिइरहेका छौँ।
हजुर,
र कतिपय चिजहरू चाहिँ उहाँले भन्नुभएको जस्तै अब वेस्टेज अब त्यसरी फाल्नु हुँदैन, हाम्रै चिज नेपालमा नै उत्पादन गर्नुपर्छ। जस्तै अस्ति भर्खरै मात्रै नि मैले हेरेको थिएँ, जब एउटा फुलको थुगा पनि हामीले चाहिँ इन्डियाबाट कति पैसा तिरेर चाहिँ खर्च ल्याएर चाहिँ भाइटिका लगाउनु पर्ने, मन्दिरमा चढाउनु पर्ने, कसैलाई यत्रो त फुलको माला 400-500को चाहिँ बुमहरू लगेर दिनुपर्ने, त्यस्तो पनि गर्नु पर्दैन।
भाइटिका लगाउनु परेछ, पर्ने दिनुपर्ने।
र यदि चाहिने चिज हाम्रो कल्चर संस्कृतिलाई जोगाउनको लागि चाहिने चिजहरूको लागि उत्पादन चाहिँ हामीले हाम्रो यहीँ नेपालमै गर्नुपर्छ भनेर उहाँले ठाउँ ठाउँमा चाहिँ फुल रोप्ने कार्यक्रमहरू जुन गरिराख्नु भएको छ, श्रमदाताहरूबाट नै सबैजनाले यसरी झाडी फडानी गरेर गरिरहनुपर्छ।
हजुर,
हामीले पनि गऱ्यौँ। चौथो हप्ता हामीले पनि ललितपुरको लुबुभन्दा माथि जङ्गलमा चाहिँ हामीले पनि मन्दिर परिसरमा गएर त्यसरी नै हामीले पनि फुलहरू रोप्यौँ। त्यो फुल अब फुल्दैछ, त्यो फुल चाहिँ हामीले प्रयोग गरे पनि, स्थानीयले प्रयोग गरे, जसले प्रयोग गरे पनि किनेर लानु पर्दैन, सबैले चाहिँ प्रयोग गर्दा हुन्छ भनेर हामीले रोपिदिएका छौँ। त्यसले गर्दाखेरि हामी अरूमा डिपेन्ड हुनु हुँदैन र समयलाई पनि खेर फाल्नु हुँदैन र धेरै मलाई हाइफाई पनि चाहिँदैन र सबैजनाले चाहिँ यसरी नै अगाडि जानुपर्छ भनेर भन्नुभएको छ उहाँले।
त्यसमा समर्थन हुनुहुन्छ होइन?
समर्थन छ एकदमै।
अब यहाँनिर अब यो तपाईँ त कन्टिन्यू आइराख्नु भएको छ होइन, यहाँनिर श्रमदान गरिराख्नु आइराख्नु भएको छ।
हजुर, रेगुलरै आइरहेको छ।
अब यहाँ यतिको जङ्गलहरू छ, यो अव्यवस्थित यतिका वर्षसम्म यो अव्यवस्थित भएर बसेको जङ्गल होइन, यो अब एउटा त्रिभुवन विश्वविद्यालयको, अब यसलाई अब जस्तै अब धरानको कुरो गर्ने हो भनेदेखि अहिले यो धरानकै हेरेर अहिलेको मन्त्री, शिक्षा मन्त्री, शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महावीर पुनले भनिराख्नु भएको अवस्था छ।
महावीर पुन। हजुर,
अब यसलाई पार्क बनाउने, यो अव्यवस्थित भएको जग्गालाई व्यवस्थित गर्ने, यसलाई आय स्रोतको एउटा बाटोमा लाने, माध्यममा लाने भन्नुभएको छ।
हो गर्ने माध्यम
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
एकदमै राम्रो विचार हो। किनभने डाक्टर तथा वैज्ञानिक महावीर पुन जुन अहिले शिक्षा मन्त्री चाहिँ अहिले अन्तरिम सरकारले जुन उहाँलाई चाहिँ एउटा पदमा राख्नु भएको छ, उहाँले भन्नुभएको छ, उहाँ पनि एउटा सामान्य व्यक्ति हो। उहाँको मैले पहिल्यैदेखिको चाहिँ फलोअप गरिराखेको थिएँ, हेरिराखेको थिएँ र जति हर्क साम्पाङ पछाडि उहाँलाई पनि मैले मन पराइराखेको, कुलमान घिसिङ जस्तो ज्यूहरूलाई मन पराइराखेको अवस्थामा उहाँले जुन अहिले मन्त्री पद चाहिँ सम्हालिराख्नु भएको छ, त्यसमा यो टियु त्रिभुवन युनिभर्सिटीको जग्गा चाहिँ आजभन्दा 2048 साल भनेपछि नारायण गोपाल मरेको बेलामा सायद म यहाँ काठमाडौँ आएको थिएँ।
हजुर, हजुर हजुर
त्यो बेलामा मेरो दाइ चाहिँ यहीँनिर होस्टेलमा यहीँ उसमा पढ्नुहुन्थ्यो र म पनि काठमाडौँ आउँदाखेरि चाहिँ त्यो बेलामा मैले यसरी हेर्दाखेरि चाहिँ यहाँ यो मेन बाटोहरू थियो र यति धेरै झाडीहरू थिएन, बोट बिरुवाहरू अलिक सानै थियो र त्यतिखेर पार्कहरू पनि वरिपरितिर थियो, किनभने सुरु सुरुको उसमा, तर यसलाई कन्टिन्युटी नभएर हो यो।
हजुर, नभएर
अब बोटहरू पनि यसरी बढ्यो, यसरी ढलेको छ, तपाईँले देख्न सक्नुहुन्छ ढलेको छ। यसलाई चाहिँ व्यवस्थित गर्न नसकेर वेस्टेज गइरहेछ।
हजुर गइरहेछ।
अब त्यो यो चाहिँ सरकारले एउटा अपर्च्युनिटी लिएर एउटा नेतृत्व गर्ने व्यक्तिहरूले लिएर चाहिँ यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ यसरी हाम्रो सबै चिजहरूलाई चाहिँ नष्ट गरिराखेको छ।
हजुर।
यसलाई चाहिँ हामीले सही ठाउँमा, सही बेलामा, सही टाइममा सदुपयोग गऱ्यो भनेदेखि यो चिजहरू हामीले यसरी खेर फाल्नु हुँदैन जस्तो लाग्छ।
हजुर।
र अब महावीर पुन्ज्यूले हामीलाई चाहिँ भन्नुभयो कि यो टियुको जग्गाभित्र चाहिँ
हजुर हजुर हजुर।
ए हस्, महावीर पुन्ज्यूले जुन भन्नुभयो अस्ति हाम्रो जितेनज्यूहरू जानुभएको थियो, उहाँले चाहिँ तपाईँहरूले यो टियुको जग्गा पुरै सफा गरेर चाहिँ एउटा फन पार्क बनाइदिनु पऱ्यो भन्ने रिक्वेस्ट भएको कारणले गर्दाखेरि चाहिँ
भीम दाई। हजुर हजुर हजुर
भएको कारणले गर्दाखेरि हामीले अस्ति अब सुरु गऱ्यौँ। 25 गतेबाट जुन सुरु गऱ्यौँ, सुरु गर्दाखेरि चाहिँ तपाईँको अब हाम्रो एक हप्तामा चाहिँ हेर्नुहोस्, ऊ तल्लो छेउबाट तपाईँले आँखाले भ्याउँदैन अहिले।
हजुर हजुर।
हामीले यसरी सर्लक्कै यसरी चाहिँ हामी कन्टिन्यू यसरी हाम्रो जुन शनिबार शनिबार चाहिँ हाम्रो 200देखि 300को रेन्जमा छौँ र अरू दिन पनि हामी 15-20 जना 25-30 जनाको रेन्जमा आएर चाहिँ हामीले यो गर्ने काम भइराखेको छ। अब यसलाई चाहिँ हामी क्लिन गरिसकेपछि अनि त्यसरी कि अब यहाँको समितिहरू सबैजना बसिरहनु भएको छ। अहिले यहाँको ओभरअलमा सबभन्दा हाम्रो जुन राजमन मानवजी हुनुहुन्छ स्वतन्त्र पार्टीकै, उहाँ जुन झाडु उलेर चाहिँ अब किर्तिपुरवासी नै हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ उहाँले ल गर्नु भनेर चाहिँ यसरी चाहिँ हामी सबैजना चाहिँ यहाँ गरिराखेका छौँ। धरानको श्रम संस्कृति पार्क जस्तै यहाँ पनि इन फ्युचरमा गएर चाहिँ फुलहरू रोप्ने, गार्डनहरू बनाउने, जस्तै यो डेप्थ ग्राउन्डहरू छ, यहाँ पानीहरू बगिराखेको छ, यो ठाउँहरूलाई चाहिँ पोखरीको रूपमा ट्याक्क प्रयोग गर्ने, सफा राख्ने, पानीमा हुने फुलहरू रोप्ने, माछा रोपिदिने, वरिपरि बत्तीहरू यसरी सबै झिलिली पारेर चाहिँ गरिदिने भनेदेखिको विद्यार्थीहरूलाई चाहिँ यहाँ विभिन्न जुन होस्टेलमा बस्ने अथवा जति पनि यो शीतल ठाउँमा सबैजना आएर यहाँ पढ्न लेख्नदेखिको लिएर चाहिँ अब यहाँ खेल्न, उतापट्टि स्टेडियम छ, क्रिकेट स्टेडियम छ, त्यसले गर्दाखेरि ठाउँमा चाहिँ सबै कुरो यसरी भयो भने चाहिँ धरानको श्रम संस्कृति पार्क जस्तै बनाएर चाहिँ आय स्रोतको रूपमा पनि टिकटहरू 10 रुपियाँ 20 रुपियाँ राखेर चाहिँ त्यसरी गऱ्यो भने यो ट्युलाई पनि राम्रो हुन्छ र यो ठाउँ पनि राम्रो हुन्छ, सदुपयोग पनि भयो, हेर्दाखेरि टुरिज्महरू पनि सबैजना भित्रिने भए, यो एउटा आय स्रोतको रूपमा लिन सकिन्छ।
हजुर हजुर। भित्रिने भयो,
र अस्तिको शनिबारबाट आजसम्म 7औं 8औं दिन भने हाम्रो यहाँ डेली श्रमदान चलिरहेको उसमा चाहिँ हाम्रो यो हप्ताभरि फेरि यहाँ कन्टिन्यू श्रमदाता नै भइरहेछौँ, गरिरहेको भइरहेको छ एकदमै।
कन्टिन्यू भइराखेको छ होइन? के लाग्छ तपाईँ त एक्स आर्मी हुनुहुन्छ होइन?
हजुर
अब यहाँनिर तपाईँलाई त खास भन्यो भनेदेखि विभिन्न ठाउँमा घुम्नुभएको छ, डुल्नु भएको छ होइन त? यहाँ पनि गोर्खामै हुनुहुन्छ होइन कि नेपाली हुनुहुन्छ?
हजुर,
यहाँ एक्स नेपाल आर्मी हुनुहुन्छ।
म नेपाल आर्मी। हजुर।
अब तपाईँलाई त खास भन्ने यो यस्तो दुःख गरिपर्ने पर्छ आवश्यक पनि खासै त पेन्सन आइहाल्छ, पुगिहाल्छ, खाना बस्नलाई पुगिहाल्छ भन्नेहरू धेरै हुन्छन् के को दुःख गरिबस्नुपर्छ भन्ने हुन्छ। अब तपाईँ त यत्रो गरेर आएर पनि अहिले श्रम दानको लागि लडिराख्नु भएको अवस्था छ।
लडिराख्ने भन्दाखेरि नि अब तपाईँको रिटायर भए पनि 18 वर्ष पुगेपछि जागिर खायो, देशको सेवा गरेर जनताको सेवा गरेर जागिर अब पेन्सन पकाएर निस्किएँ। निस्किए पश्चात त्यस पछाडि होइन अब अझै पनि अब 30-35 वर्षको उमेरमा नेपालमा बस्नु हुँदैन अथवा के गर्नुपर्छ भन्ने विचारले त्यस पछाडि रिटायर पछाडि पनि 2014मा निक्लेर 15मा चाहिँ म डिप्लोमेटिक सेक्युरिटीमा अमेरिकन एम्बेसीमा पनि गएँ र 18मा फेरि तालिबानको कारणले गर्दाखेरि हामी जति पनि इन्डियन आर्मी, नेपाल आर्मी, हामी जति पनि ब्रिटिस आर्मीका सबै सेक्युरिटी, हाम्रो डिप्लोमेटिक सेक्युरिटी ग्रुपहरू सबैजना हामी चाहिँ फेरि नेपाल ब्याक भयौँ। र त्यस पछाडि चाहिँ मलाई बाहिर जाने, बाहिरतिर यो गएर चाहिँ फेरि कतै पनि मलाई जान चाहिँ यसरी श्रमको लागि भनेर जान चाहिँ मलाई मन लागेन र म अहिले नेपालमै पनि अब जबहरूको लागि त अफरहरू आइरहेको हुन्छ।
हजुर
एज अ मेरो अब म ब्रिटिसमा भनेदेखिको W1 warrant officer 1को पोस्टबाट र नेपालमा भने सुबेदार र इन्डियन आर्मी भने नायक सुब्बाको उसमा पोस्टबाट चाहिँ म रिटायर नन कमिसन अफिसरमा रिटायर भएको हुँ।
हजुर। रिटायर हुनुभएको।
अब त्यस कारणले गर्दाखेरि चाहिँ मलाई बाहिरतिर पनि खासै जानु मन नलागेको कारणले गर्दाखेरि म नेपालमा नै छु। त्यस पछाडि चाहिँ 2018बाट अहिलेसम्म चाहिँ र अब श्रम किन गर्नु पर्दो रहेछ, किन गर्नुपर्छ भनेर अब तपाईँ रिटायर भएर मलाई पुग्दो नपुग्दो त केही पनि छैन भन्ने भनेदेखिको मैले जागिर खाँदादेखि नै, जागिर खाएदेखि नै मैले अब बनाएको छु त, आफ्नो लागि त बनाएको छु, बस्ने घर पनि छ, 2.5 तलाको बनाएको छु धर्मस्थलीमा।
केही पनि छैन, बनाएको बस्न खानलाई आवश्यक खासै त्यस्तो
छोराछोरी केही छैन, छोराछोरी पनि हुर्किसक्यो, आफ्नो काम गर्ने भइसक्यो, अब पढाइ पनि सकिसक्यो, आफ्नो उनीहरूलाई केही गर्नु पर्दैन, उनीहरू आफै डिपेन्ड हुने भइसक्यो। अब त्यत्तिकै खाली त कोही पनि बसेको हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ रिटायर लाइफ भए पनि तर टाइमलाई खेर नफालौँ।
आफ्नो लागिलाई मात्रै।
अब साथीहरूले बोलाएर काम छैन भनेर चाहिँ कतैतिर गएर चाहिँ 4-5 जना गएर 3 बुक फिटेर तास खेल्न बोलाए पनि म जाँदिनँ, किनभने यो हामीले यो अवस्थामा बस्नु हुँदैन। हामी जति भने पनि आफूले जे सक्छ जे गर्नु त्यो काम गर्नुपर्छ, गर्दाखेरि नै मलाई खुसी लाग्छ। त्यसले गर्दाखेरि टाइम वेस्ट पनि गर्नु हुँदैन। जे जस्तो भए पनि गाउँमा भए किसानको कामहरू हुन्थ्यो नि, यहाँ मैले जे गर्न सक्छ त्यो कामहरू चाहिँ गर्दाखेरि हुन्छ। कामले ठुलो सानो हुँदैन र कामलाई प्राथमिकता दिएर चाहिँ श्रम गर्दाखेरि चाहिँ श्रम गर्ने व्यक्तिलाई म एकदमै मान्ने मान्छे हुँ।
त्यसले गर्दाखेरि टाइमलाई पनि वेस्ट नगर्ने मान्छे हुँ र कसैले चाहिँ बिना काममा बिना उसमा चाहिँ घुम्न जाउँ भनेर कुनै उसमा मात्रै मान्छेलाई चाहिन्छ सबै कुरो चाहिन्छ, इन्टरटेनमेन्ट पनि चाहिन्छ, ह्याङआउटको लागि मान्छे कति जान्छ कति उस गर्छ, तर पनि त्यसलाई पनि अहिले म सबै कुरोलाई छोडेर चाहिँ मलाई चाहिँ यही नै रमाइलो लाग्छ।
चाहिन्छ चाहिन्छ।
यसरी धेरैजना श्रमदाताहरू आएर चाहिँ यसरी जोडेर सबैजना साथीहरूसँग चाहिँ हरेक ब्याकग्राउन्डको साथीभाइहरूसँग चिनजान गरेर यो काम गर्दा म एकदमै खुसी छु। र हर्क साम्पाङज्यूको जुन यो श्रम अभियान कार्यक्रम छ यसलाई मन पराएर चाहिँ म यसरी अहिलेसम्म लागि परेको छु। हजुर हजुर
लागि पर्नुभएको छ। जस्तै तपाईँले भनिराख्नु भएको थियो अघि, अब मलाई अपुग केहीमा छैन, आफ्नो छोराछोरी पनि आफ्नो आफ्नो तरिकाले उहाँहरू खुट्टामा उभिसक्नु भएको अवस्था छ भनिसक्नु भएको हुँदै गर्दाखेरि हर्क साम्पाङले भन्नुभएको छ नि, जस्तै अब नेता भनेको तपाईँ आफै नेता हो, म तपाईँहरूको नेता होइन, र अब गर्दाखेरि आफ्नो घर परिवार र आफ्नो पेटको लागि मात्रै होइन देशको लागि पनि गर्नुपर्छ भने त्यही भनेर तपाईँ आउनुभएको उसो भएदेखि।
हजुर हो होइन हो एकदम एकदमै हजुर एकदमै। अब यहाँ योभन्दा पहिलाको जति पनि पोलिटिकल पार्टीहरूले जति पनि जे जे गरे यो सबै कुरा देखिराखेकै छौँ।
हजुर।
2046 सालदेखिको हामीले थाहा पाएको चाहिँ 2046 सालदेखिको हेर्दाखेरि अहिलेसम्मको सबैलाई हेरिराखेको छु, गरिराखेको छु। र अब जति पनि गरेको कुराहरू चाहिँ मलाई यो पार्टीप्रति चाहिँ हेट हुनुको कारण मैले अथवा पार्टीलाई मन नपर्नुको कारणहरू पनि यो विभिन्न अब मान्छे गफ मात्रै दिने, अब विभिन्न पार्टीहरूको झोले बनिदिने, अनि त्यसले गर्दाखेरि चाहिँ बढी करप्सन हुने, यो करप्सनको कारणले गर्दाखेरि हाम्रो नेपाल देश कहिले पनि करप्सन कन्ट्रोल भएन भने उँभो आउँदैन। त्यसले गर्दाखेरि चाहिँ अब भएका कल कारखाना उद्योग धन्दा सबै बेचेर खाइसके। अब जति पनि हामी ठुल्ठुला देश चाइना र इन्डियासँग आश्रित हुनपर्ने, अब हामी आफै आफ्नो जग्गा जमिनहरू चाहिँ गाउँघरमा बाँझो राखेर चाहिँ हामी अरू अरू उस गरेर हिँड्ने, त्यसले गर्दाखेरि गफै मात्रै गरेर नि काम हुँदैन, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेर चाहिँ हामी सबैजना चाहिँ हर्क साम्पाङलाई मन पराएर अथवा श्रम संस्कृति अहिलेको पार्टीमा चाहिँ हामी जोडिएको छौँ।
हजुर। हर्क साम्पाङसँग यहाँहरूले भेट पनि भयो होइन, भेट भइसक्यो।
भेट भइसक्यो। हजुर।
के कस्तो लाग्छ हर्क साम्पाङ व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ यहाँलाई?
मलाई सुरुबाट अब यो सामाजिक सञ्जालहरू मार्फत नै यसरी हेर्दै जाँदाखेरि मान्छेको आफ्नो नेचर हुन्छ, तर पनि अब हर्क साम्पाङज्यूले गरेको कामहरू जति पनि गरेको कामहरू देखेर नै म उहाँप्रति चाहिँ प्रभावित भएको हो।
हजुर हजुर।
र उहाँ चाहिँ आफ्नो एउटा के हुनुहुन्छ भनेदेखिको डिसिजन मेकर चाहिँ अब जे होस् कुनै के गर्नु पऱ्यो भने हत्तपत्त अरूको नभए आफैले जे गर्छु अन the spot अथवा आफूले जे गर्नुपर्छ त्यो कुरोलाई चाहिँ उहाँले बोलेको कुराहरूलाई चाहिँ गरेरै छाड्ने खालको एउटा चाहिँ व्यक्ति हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यसरी हामी सङ्गठित रूपमा बृहत रूपमा यसरी हुँदाखेरि चाहिँ ठुल्ठुलो कामहरू अथवा अफिसियली कामहरू कुनै केहरू कामहरू गर्नु पर्दाखेरि चाहिँ आफ्नो मात्रै डिसिजन होइन कि अरू सबैजनाको सल्लाह लिएर पनि काम गर्दा चाहिँ हामी अगाडि अझ राम्रोसँग चाहिँ देश र जनताको लागि गर्न सक्छौँ भन्ने मैले बुझेको छु।
लाग्छ। अब हर्क साम्पाङले पार्टी खोलिसक्नु भएको अवस्था छ, विभिन्न ठाउँबाट पार्टी सङ्गठनहरू पनि विस्तार भइराखेको अवस्था छ होइन।
हजुर।
अब यहाँ पनि हर्क साम्पाङको पार्टीमा नेतृत्व लिनलाई कतिको इच्छुक हुनुहुन्छ र भोलि गएर हर्क साम्पाङको पार्टीबाट जनप्रतिनिधिको लागि उठ्नु पर्यो भनेदेखि तयार हुनुहुन्छ यहाँ?
यस्तो म चाहिँ अब योभन्दा अगाडिसम्म चाहिँ म स्वतन्त्र व्यक्ति थिएँ र योभन्दा पहिला मैले कसैलाई भोट पनि हालेको थिइनँ, भोट हालेको छुइनँ।
स्वतन्त्र व्यक्ति हुनुहुन्छ। ए भोट हाल्नुभएको छैन अहिलेसम्म?
मैले अनलाइन फर्म आजभन्दा 4-5 दिन अगाडि मात्रै भरेर हिजो मात्रै मैले बानेश्वरमा गएर चाहिँ भोटिङ कार्ड हिजो मात्रै बनाएँ र सबैजनालाई आह्वान पनि गरेको छु, जति पनि छुट्नु हुने देश विदेशमा रहेर अथवा कुनै पनि उसमा चाहिँ विभिन्न कारणले छुट्नुहुने साथीभाइहरूलाई चाहिँ मैले एउटा मेरो फेसबुकमा पनि हालेको छु, सबैजनाले अनलाइन फर्म भरेर नागरिकता बोकेर विवाह दर्ता बोकेर बसाइसराईको सबै पेपरहरू बोकेर चाहिँ तपाईँहरू चाहिँ यो कार्तिकको 30 गतेसम्म चाहिँ म्याद छ, त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ सबैजनाले गएर भोटिङ कार्ड बनाउनु भनेर मैले आह्वान पनि गरेको छु।
हजुर हजुर हजुर
र योभन्दा पहिला मैले भोट पनि हालेको छुइनँ, त्यस कारणले गर्दाखेरि मलाई उहाँले भोलि पर्सि मैले कुनै पार्टीमा यहाँ आएर मैले पार्टी अथवा उसमा चाहिँ पदको लोभमा कुनै पनि केही पाउँछु भन्ने लोभमा म कदापि आएको होइन र मलाई दिनु पनि पर्दैन। म जस्ट समर्थन भनेको चाहिँ म गरि नै राख्नेछु।
गरिरहनेछु।
यदि उहाँको एजेन्डा भिजन अनुसार काम गर्दै जाँदाखेरि उहाँले फेरि त्यो काम ट्र्याक आउट हुनु भएर हामीले भनेको मान्नु भएन र फेरि चित्तबुद्धो भएन भनेदेखिको चाहिँ जुन अब पार्टी बन्नुभन्दा पहिला अथवा पार्टीको लागि त घोषणापत्र चाहिन्छ चुनाव गर्न, घोषणापत्र अनुसार चाहिँ उहाँले गर्न सक्नु भएन भने त्यसको लागि औँला ठडाउने व्यक्ति म पनि हुँ र एक्सन हामीले नै लिनुपर्छ।
हजुर राइट।
फेरि यदि यो होइन यसरी गर्नु हुँदैन भन्ने कुरा चाहिँ सचेतनाका साथ हामीले चाहिँ एक्सन लिने काम पनि गर्नुपर्छ। किनभने हामी सबैजनामा इन्डिभिजुअलमा यसरी चाहिँ चुप लागेर बस्ने पनि होइन र चेतनाको लागि चाहिँ सबैजना यसरी चाहिँ अब चाहिँ यसरी हुँदैन है भनेर आफ्नो विचारहरू पनि राखेर चाहिँ हामी सबैजनाले चाहिँ समर्थन गऱ्यो भनेदेखिको हर्क साम्पाङजीले अवश्य एक दिन आफ्नो टार्गेट पुरा गर्न हुनेछ र पुर्याउने काम पनि हाम्रो हो।
र हर्क साम्पाङले पनि भनिसक्नु भएको छ, यहाँले भनिसक्नुभयो, जब उहाँले गल्ती गर्नु हुँदैन तबसम्म साथ समर्थन दिन्छु र उहाँले गल्ती गरिसकेपछि उहाँलाई खबरदारी गर्ने पनि अगाडिसम्म बढ्नेछु भन्नु।
हाम्रो हजुर
अब हर्क साम्पाङले पनि भन्नुभएको छ मेरो पार्टीमा कतिपय पार्टीहरूमा अहिलेका जति पनि पार्टीहरू छ त्यसमा जति पनि लागेका कार्यकर्तादेखि लिएर त्यहाँनिर लागेर काम गर्ने व्यक्तिहरू नेताहरू भए जति हुनुहुन्छ उहाँहरूलाई एउटा व्हिपै जारी गरेर ल यो भन्ने यो नभन्ने, त्यहाँका शीर्ष नेताले जे भन्छ कालोलाई सेतो भन् भन्यो भने सेतो भनिदिने, सेतोलाई कालो भन्यो भने कालो भनिदिने, त्यस्तो अहिलेको परिपाटी छ अहिलेको पुरानो दलहरूको। र हर्क साम्पाङले भन्नुभएको छ मेरो पार्टीमा यहाँ आउने जति पनि उहाँले श्रमदाता भन्नुहुन्छ होइन, अब यो श्रम संस्कृति पार्टीको त कार्यकर्तै हुँदैन उहाँले भनिसक्नु भएको छ, श्रमदाता भन्नुभएको छ।
हजुर हो हजुर हजुर श्रमदाता हो,
उहाँले भनिसक्नु भएको छ हर्क साम्पाङ जिन्दाबाद भन्ने होइन, श्रमदाता श्रमदान जिन्दाबाद भन्ने त उहाँले घोषणा गरिसक्नु भएको अवस्था छ।
जिन्दाबाद हो, जय श्रमदान
र उहाँले भनिसक्नु भएको छ जस्तै मेरो पार्टीमा स्वतन्त्र हुन्छ, मैले गल्ती गरेँ भने मलाई गाली गर्ने अथवा मलाई खबरदारी गर्ने मेरो विरोध गर्ने स्वतन्त्र हुन्छ भनिराख्नु भएको छ उहाँले।
हो। हजुर एकदम
भनेपछि तपाईँहरू हर्क साम्पाङले के गरेको भने स्वतन्त्र रूपमा भन्न सक्नुहुन्छ गल्ती गरेको।
एकदमै खुलेर भन्न सक्छौँ र यो यसरी होइन यसरी यस्तो हुँदैन भन्ने कुराहरू हामी डाइरेक्टली भन्न सक्छौँ र कसैको हामीलाई सहयोग पनि पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबै श्रमदाता हौँ र हाम्रो जति पनि केही कुराहरू राख्नुपर्छ भनेदेखि डाइरेक्टली उहाँसँग भेटेर चाहिँ हामी कुरा राख्नेछौँ र उहाँले सुन्नु पनि पर्छ।
सुन्नु पनि पर्छ,
र लास्टमा सबैजना उनीहरू अब त्यसमा चाहिँ अहिले हाम्रो काम चाहिँ सिर्फ क्लिन गर्ने काम छ।
क्लिन गर्ने काम
त्यस पछाडि चाहिँ भने चाहिँ अब हामीले चाहिँ डिपिआर तयार पारेर योजना चाहिँ अब त्यो अनुसारको गरेर चाहिँ हामी श्रमदाता हौँ, हामीलाई पैसा पर्दैन। त्यसले गर्दाखेरि हामी चाहिँ बरु गरिदियो भनेर भन्छ नि, स्रोत र साधन हामीलाई त्यहाँ तयार पारिदियो भने हामी चाहिँ बरु मेन पावरको रूपमा आएर काम अझै पनि गरिदिन्छौँ, हामी गर्नलाई तयार छौँ।
गरिदिनुहुन्छ। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुर हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले चाहिँ हामीसँग श्रम संस्कृति पार्टीमा यसरी नै हाम्रो अब म सबैजनालाई जोडिनको लागि चाहिँ म आह्वान गर्दछु।
हस्
जय श्रमदान।
सबैजना फिचेर अलिक फिचेर बसौँ, फिचेर बस, अलिक तल तल जान, फिचेर अझै ब्याक सर, ब्याक ब्याक ब्याक। ए आउनु न, ओ करण सर, होइन कसो हल्ला पर्यो, यता आउनु न, सबै आउनु, सबै तल तल तल। होइन यो उभै भएन हौ, तल जाउँ न अलिक, ब्यानरमा आउनुको लागि अलिक आउनु, पछाडि आउनु, याममा ब्यानरमा आउनु पऱ्यो क्या सबैको अनुहार।
हजुर
छिटो गराउनु, छिटो है।
जानु जानु जानु।
सबै अटिन्छ, सबै अटिन्छ। मदन सरले त्यहाँ भिडियो बनाउनु त्यहाँबाट, यहाँ उठ्नु न, डाँडामा, डाँडामा उठ्नु, तपाईँ अलिक उयो हुनुहुन्छ, यहाँ आउनु न, यहाँ आउनु न मदन सर। फोटो सबै आउनु पऱ्यो, यो ब्यानरमा बस्छ है हाम्रो। आफ्नो औजार उठाऊ है, औजार, औजार उठाऊ, हाम्रो मूर्ति होइन, हतियार उठाऊ सबैले, सबैले हतियार उठाऊ।
उठायो त्यार,
अब म श्रमदाता भन्छु, तपाईँले जिन्दाबाद भन्ने ल। श्रमदाता आएन त, अब चाहिँ श्रमदाता। सुन्नुहोस् न, जय श्रमदाता, श्रमदाता, जय श्रमदान। ल तपाईँले के भन्ने बोलिहाल्नु दाजु।
त्यहीँबाट बोल्नु, त्यहीँबाट। ल त्यतैबाट बोल्नु। हो त्यहाँ उता उता फर्क, दाइ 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 दाइ, हेलो ल, उतै फर्केर, यतै फर्केर, यता फर्केर,
यति बोल्नु न, काममा जाउँ न।
यतै फर्केर बोल्नु, यतै फर्केर। साइड हटिदिनु त दाइ।
आज हामी धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङज्यूको हाम्रो चाहिँ एउटा श्रम अभियान,
अलि नजिक मुखबाट, अलि नजिक नजिक मुख नजिक।
श्रम अभियानको क्रममा तपाईँ हामी जम्मा भएर यहाँ एउटा श्रम अभियान गर्न लागेको छौँ। त्यस सम्बन्धमा मैले अस्ति शनिबार आएर हेरेँ, सबै हाम्रो भाइ बहिनीहरू, साथीभाइ, दाजुभाइहरू को यत्रो पुरानो झाडी फाड्दै फाड्दै गरेको स्थिति हेर्दा उहाँहरूको हातमा सबै खाली देखियो। कसैको चाहिँ एउटा कलिला कलिला भाइ बहिनीहरूको एउटा राम्रो कलकलाउँदो हातहरू झाडीसँग के अरे फाडफोड गर्ने काम भइरहेको अवस्थामा मलाई चाहिँ एउटा विचार आयो कि त्यस्तो हाम्रो चाहिँ झाडी फाडे मात्रै हातहरू होइन, तपाईँ हाम्रो चाहिँ देश बनाउने पनि हात हो। भोलि त ठुल्ठुला कामहरू हामी गर्छौँ, त्यसले गर्दाखेरि त्यो हातहरू चाहिँ सुरक्षित रहोस्। र कतिपय बहिनीहरूलाई झन् साह्रो कलकलाउँदो हात, त्यसमा भर्खर रङ पानी पनि लगाएको पनि देखेँ, बजाउँदा पनि रहेछन्, त्यो त निकै महँगो नै पर्छ क्यार। त्यसै हिसाबले त्यस्ता किसिमको चाहिँ नि औँलाहरू नबिग्रोस्, नबिग्रोस् भन्न खातिर मैले चाहिँ सबैको सुरक्षाको निम्ति, हातको एउटा सुविधाको निम्ति मैले आज यहाँ तपाईँहरूलाई चाहिँ करिब 150 पिस के अरे लिएर आएको छु। के अरे यो तपाईँहरूलाई चाहिँ यो ग्लोभ दिँदाखेरि मैले अन्य साधारण किसिमको दिन्न, म करिब गोल्डेन कलरको एकदम कडा हो कि मैले अघि नै भने यो झाड फाँड्ने मात्रै होइन, यो चाहिँ एउटा तपाईँहरूको चाहिँ एउटा पछि ठुला ठुला देश बनाउने, बिल्डिङहरू बनाउने, बाटो बनाउने, घरहरू बनाउने पनि काम लागोस् भन्ने हिसाबले मैले लिएर आइदिएको छु। म तपाईँहरूलाई एउटा सिट चाहिँ देखाउँछु। यो हेर्नु होला, यो चाहिँ
यता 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 यता।
यो साधारण होइन, हेर्दाखेरि सुनको जस्तै छ हो कि। अब यो हेर्दाखेरि तपाईँहरू त्यसले गर्दा न यो चुडिन्छ न कहिले फाट्छ हो कि, यति स्ट्रङ छ। त्यसले गर्दाखेरि यसलाई लाएर पनि म तपाईँहरूलाई देखाउँछु।
काँडाले दुलो पार्दैन, काँडाले।
काँडा चाहिँ अलिक होसियार हुनु होला, राम्रो राम्रो अनुहार फेरि भोलि यहाँ यस्तो किसिमको छ, यहाँ हेर्नुहोस् हो कि। अनि यो यस्तो के अरे यो माथिसम्मको जस्तो चाहिँ यो काँडाहरू रुखपातहरू दिन्छ, यो एकदम यस्तो घस्रन्छ। उहाँले भन्नुभयो जस्तो काँडाले घोचेर ठिक छ।
ल हामी लाग्छौँ है, पछि लाग्नु ल।
त्यसले गर्दाखेरि यो तपाईँहरू सबैलाई एक एक जोड दिन्छु होइन, जति पुग्छ पुगेन भने फेरि व्यवस्था गरौँला। एउटा त त्यो भयो। अब दोस्रोको पानीको व्यवस्था पनि अस्ति नै मैले 7 क्रेट पानीको व्यवस्था पनि गरिदिएको थिएँ र अहिले पनि 9 क्रेट पानीको व्यवस्था गरिदिएको छु। काम गर्दाखेरि हाम्रो साथीभाइ भाइ बहिनीहरूलाई तिर्खा लाग्छ, त्यो गर्नु भएन। अनि बाँकी रह्यो। अब हामी श्रमदानमा खालि नयाँ नयाँ अनुहार मात्रै हामी देख्छौँ, पुरानोमा अरू अरू पनि मान्छे थपिनु पर्यो। हाम्रो चाहिँ यहाँको किर्तिपुरका राजमान माधव दाई हुनुहुन्छ क्यारे, उहाँलाई पनि मेरो विशेष अनुरोध र अलिकति तपाईँले पनि टोल छिमेकबाट, हजुर टोल छिमेकबाट अलिकति श्रमदान गर्ने साथीभाइहरूलाई जम्मा गर्नु पर्यो। र त्यस पछाडि सबै पार्टीका साथीभाइहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरू यहाँ आएर हर्क साम्पाङजीको यो चाहिँ श्रम अभियानमा तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भने तपाईँहरूको साथीभाइ होला, कार्यकर्ताहरू सब कुनै धर्म, कुनै जात, कुनै पार्टीको कुरा हुँदैन, यसमा सब आएर तपाईँहरूले चाहिँ के अरे श्रमदान गर्न सघाउनुहोस्। र त्यसो भन्दै म यहाँहरूसँग आज बिदा दिन्छु। फेरि फेरि भेटेर हाम्रो श्रमदान गरौँ, सफल गरौँ। यो ठाउँलाई चाहिँ मैले अस्ति पनि भनेको छु, यो चाहिँ किर्तिपुर युनिभर्सिटीलाई एउटा निट क्लिन एउटा ग्रेट के अरे सिटी बनाउनुपर्छ। यसको महत्त्व अर्कै किसिमको हामीले चाहिँ यो टोलवासीलाई देखाउनुपर्छ। त्यो हिसाबले चाहिँ हामी लागिरहेका छौँ। हाम्रो पसिना पछि खेर नजाओस् भन्ने धारणा हो। हामीले कहाँ कोसँग कुरा गर्नुपर्छ ती कुराहरू पनि हामीले गर्नुपर्छ। र एउटा कुरा आज हामी आउँदाखेरि यो काठहरू सबै चाहिँ ठुठाहरू काटेको देखियो, यो पछि हामीले चाहिन्छ, किनभने हरेक ठाउँमा हामीले चाहिँ पार्किङहरू बनाउँदाखेरि ठाउँ ठाउँमा चाहिँ मुढा राखेर बस्ने के अरे बनाउनु पर्छ। त्यसले यो के हो, हाम्रो अब मन्त्रीज्यूसँग अथवा चाहिँ जो युनिभर्सिटीका के अरे स्टाफहरूसँग कुरा गरेर पनि हामीले यसको व्यवस्थापन गर्नुपर्छ भन्ने सबैलाई जानकारी गराउँदै म यतिमै अन्तिम गर्छु। धन्यवाद।